यसै गरी अर्को ग्रामर रहेको छ जुनी वा इरारेनाई। अर्थ हुन्छ नगरी रहन सकिन्न, नगरी बस्न सकिन्न भन्ने अर्थ लाग्छ। अब खाकी कोतोबा भनेर लेखेको छ यो। अब यो भनेको चाहिँ अलिकति लेखाइमा हैन, लेखनमा बढी प्रयोग हुने औपचारिक वर्ड रहेछ, औपचारिक ग्रामर रहेछ यो चाहिँ। अब सेम यस्तै अर्थ दिने योभन्दा अगाडि पढेको फेरि एकचोटि हेरौँ, नाइदे वा इरारे नाइ। यसको अर्थ पनि त्यही हो, नगरेर अथवा नगरी बस्नै अथवा रहनै सकिन्न भन्ने अर्थ हुन्छ, अर्थ एउटै हो। अब यो चाहिँ के त हानासी कोतोबा भनेर भनेको छ। यो हानासी कोतोबा भनिसकेपछि यो अलिकति बढी बोलीचालीमा बढी परेको हुन्छ भन्ने कुरा बुझौँ है त। अहिले हामीले भर्खरै पढेको के त खाकी कोतोबा भनेको त्यो चाहिँ अलिकति लेखनमा औपचारिक रूपमा प्रयोग हुँदो रहेछ यो जुनी वा इरारे नाइ। अब यसको सेचजोको हेरौँ, भबको नाइफम। अब नाइफम त हामीले N5 मै पढेका छौँ। नाइफमको सूत्र जहाँ नाइ लागेको हुन्छ नि त्यो ठाउँमा चाहिँ हामी के गर्छौँ, जुनी वा इरारे नाइ लगाउँछौँ, नाइलाई हटाइदिन्छौँ है त। नाइलाई हटाएर जुनी वा इरारे नाइ लगाउने हो। अब जस्तो कि मानौ इकिमास, म एकचोटि फेरि अब यसलाई रिभिजन मात्रै हो। इकिमास नाइफम के हुन्छ त तपाईँको इकिमासको इका नाइ हो। अब यसको इका नाइ भयो भने अब यो जुनी वा इरारे नाइमा कसरी लगाउने त भन्नु होला। अब नाइलाई हटाउने क्या हामीले, यहाँ नाइलाई हामीले काटेका छौँ नि यो हो, यसलाई नाइलाई चाहिँ हामीले के गर्छौँ हटाउँछौँ, कट गर्छौँ। नाइको ठाउँमा अब इका मात्रै बच्यो नि त, हो यसलाई हामी के गर्छौँ इका जुनी वा इरारे नाइ भनेर इका सुनि भएछ गोमन्ने टाइपिङ गर्दा गर्दा के के हुन्छ हुन्छ इका जुनी है, इका जुनी वा इरारे नाइ। ल भनेको नगइकन रहनै सक्दिनँ, बस्नै सक्दिनँ हैन त, जानै पर्छ भन्ने अर्थ लाग्छ। ल यसरी चाहिँ हामीले यो जुनी वा इरारे नाइको प्रयोग गर्न सक्छौँ। अब यति अलिकति ध्यान दिनुपर्ने कुरा के छ भनेपछि यहाँनिर तपाईँको चाहिँ सिनाई आयो, ल मानौँ सिनाई आउने ठाउँमा चाहिँ हामी के गर्छौँ त सिनाईको ठाउँमा सेजुनी वा इरारे नाइ प्रयोग गर्छौँ है त। सेजुनी आयो भने फेरि यो के भनेको होला भनेर नबिर्सनु होला। योभन्दा अगाडि पनि हामीले सिमासको सेजु हुन्छ भनेर धेरै ठाउँमा पढिसकेका छौँ। सेजुनी वा इरारे नाइ हैन त। ल यो हुन्छ। अब रेबुनहरू हेरौँ। खारेनो हानासी ओ किकुतो वारावा जुनी वा इरारे नाइ। उहाँको कुरा सुन्दा अथवा उहाँको कुरा सुन्यो भने नहाँसी बस्नै सकिन्न भनेर भन्छ। हाँस्न नचाहे पनि तर यस्तो कुरा गर्नुहुन्छ कि आफै हाँसो आउँछ, नहाँसेर बस्नै सकिन्न, रहनै सकिन्न भन्छ। अर्कोले भन्छ कोदोमोनो अब नेगाओ भन्छ। गोमेन यसलाई चाहिँ अलिक खान्जी बढी हुनसक्छ। केटाकेटीको सुतेको अनुहार नेगाओ ओ मिरुतो हेऱ्यो भने अथवा हेर्दा हैन किस सेजुनी वा इरारे नाइ हो, किस नगरी रहनै सक्दैन। यस्तो मजाले सुतेको छ, पुरै किस गर्ने जस्तो तरिकाले बच्चा कस्तो मजाले सुतेको छ भन्न खोजेको छ हैन त। यसरी चाहिँ परेको हुने भयो। अर्को छ आनो एगा ओ मिरुतो, त्यो मुभी हेऱ्यो भने अथवा त्यो मुभी हेर्दा नामिदा ओ नागासा जुनी वा इरारे नाइ, आँसु नबगाई बस्न सकिन्न, आँसु नबगाई रहनै सकिन्न भनेको त्यस्तो भावुक चलचित्र रहेछ, एकदमै भावुक बनाउने रुवाउने खालको चलचित्र रहेछ। त्यो फिल्म हेऱ्यो भने त एकदमै रुवाउँदो रहेछ भन्ने अर्थ दियो, नरोइकन बस्नै सकिन्न भन्ने अर्थ दियो। ल अर्को छ कोनो उचकुसी खेसेकियो मितारा स्यासिनो तोरा जुनी वा इरारे नाइ। यो सुन्दर दृश्य हैन, खेसिकी भनेको यो सुन्दर दृश्य चाहिँ तपाईको हेऱ्यो भने अथवा हेर्दा स्यासिनो तोरा जुनी वा इरारे नाइ, फोटो नखिचिकन रहनै सकिन्न, फोटो खिच्न मन लागिहाल्छ हैन भनेर भन्छ। यसरी चाहिँ यो सुन्दर दृश्य देख्दा फोटो नखिची बस्न सकिन्न, रहन सकिन्न भन्छ। यसरी चाहिँ हामीले यो जुनी वा इरारे नाइको प्रयोग गर्न सक्छौँ है त। ल मिनासान गाम्बाते गर्नुहोस्। अब यसपछि चाहिँ हामी अब अर्को हेर्छौँ तेवा नारानाई भन्ने हेर्छौँ है त। अब तेवा नारानाई भनेको चाहिँ गर्नु हुँदैन, गर्न मिल्दैन हैन त भन्ने अर्थ लाग्छ। तेवा इके नाइ हैन, नानी नानी सितेवा दामेदा भनेर पनि भनेको थियौँ नि हामीले, त्यो भनेको गर्नु हुँदैन भन्ने अर्थ दियो। तेवा इके नाइ भनेको पनि गर्न मनाही छ, गर्न मिल्दैन भन्ने अर्थ हुन्छ। तेवा नारानाईले पनि सेम एउटै अर्थ हुन्छ। अब यसको पहिला परिभाषा हेरौँ। कुनै पनि हालतमा बिल्कुलै गर्न मिल्दैन भनेर केही कुरालाई कडा निषेध गर्नुपर्दा यसको प्रयोग हुन्छ भनेर भनौँ। अब तेवा इकेनाइले चाहिँ मनाइ छ भन्यो हो, मनाइ छ भनेको गर्न पाइँदैन भन्यो, अलिकति नरम तरिकाले भन्यो। तेवा दामेदा भनेको त्यो पनि गर्न मिल्दैन, दामे हो भनेर भन्यो। अब तेवा नारानाई भनेको गर्नै हुँदैन, बिल्कुलै गर्न हुँदैन, गर्न मिल्दैन भनेर अलिकति कडा तरिकाले निषेध गरेको मात्रै हो, अर्थ एउटै हो है त सबैको। ल, अब यसको सेचुको चाहिँ भबको तेफम हैन, अनि त्यसपछि तेवा नारानाई भनेर बुझौँ, तेवा नारानाई। अब अर्को छ रेबुन हेरौँ, के भन्छ भने केउसिचु दे खेइताई देनवा ओ चुखात्तेवा नारानाई। यसलाई चाहिँ एकैछिन वेट गरौँ, यो तेवा नारानाईलाई यसलाई यतिकैमा राखौँ है त। यो अर्कै प्याटर्न आयो, त्यो माथिको दुईटा चाहिँ सँगै मिल्छ, छुट्टै भिडियो बनाउँछु है त्यसको।